पनि आइहालोस् न
सहयोग।
र यतिखेर कोका खानेपानी 2 को कन्सर्टको यतिखेर टिकट वितरण कार्यक्रम हुँदैछ।
यता हेर्नु त फुपू।
यो नौमती बाजा आज विशेष गरी यो आज सहयोग गर्नुभएको कारणले गर्दा हाम्रो टिकट निशुल्क टिकट उहाँलाई वितरण गरिँदैछ। ल अब सुरु गरौँ।
सेवा नमस्ते। आज मलाई स्पोन्सर जसले चाहिँ स्पोन्सर टिकट मलाई चाहिँ उपलब्ध गराउनु भएको छ र जसलाई चाहिँ यो टिकट 22,000को टिकट चाहिँ मैले लिएको छु। जम्मा 44वटा मध्येबाट चाहिँ मैले मेरो दुई बुङ ल्याउनु परेमा एक बुङ मात्रै परेछ, जसमा चाहिँ खास चाहिँ म यहाँ सबैभन्दा पहिला चाहिँ म यता तपाईँलाई मिनरल वाटर चाहिँ म देखाउन चाहन्छु। र यो पानी आजको हाम्रो 321 दिनमा कोखा 2 को कोकाहाको सिरानदेखि र सर्दु र कोकाहाको सिरानमा चाहिँ पानी 321 दिनमा आइपुगेको छ। र आज यो कोकाहा भाग 2 को र सफल भएकोमा शुभकामना आदान प्रदान, साथै चाहिँ कि सबैजनाले एउटा खुसियाली र कोकाहाको पानीबाट नुहाउने कार्यक्रममा उपस्थित सम्पूर्ण हुनुभएकोमा सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र आजको विशेष खाना एकैजना दाताले दिनुभएको छ र उहाँलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एकैजना व्यक्तिले आजको खाना खाजाहरू चाहिँ स्पोन्सर गर्नुभएको छ। र आजको टन्टालापुर घाममा यस्तो है माथिदेखि तातो तलदेखि तातो भइरहेको अवस्थामा आजको श्रमदान सदा चाहिँ श्रमदानमा आउनुहुने सबैजना श्रमदाताहरू, साथै चाहिँ कि अब टाढा टाढाबाट यसरी नौमती पञ्चेबाजा आफै स्वात स्फूर्त उहाँले चाहिँ कि अब सधैँ चाहिँ पञ्चेबाजा बजाएर अनि एकदम हर्ष उल्लासको चाहिँ बाजा बजाएर उहाँले सधैँ चाहिँ कि हामीलाई साथ सहयोग गरिराख्नु भएको छ। र जसमध्ये आजको पानी 115 कार्टुन पानी चाहिँ मेरो स्वर्गीय फुफू राधिका राई समाजसेवी धरान 10 पुतली लाइन उहाँलाई जसले पनि चिन्नुहुन्छ र उहाँको छोरी शान्ता राई, साङ्गाराज राई र साङ्गाराज ज्वाइँ र उहाँको नाति चाहिँ प्रसन्न राई र बुहारी मेनुका राई, साथै उहाँहरूको पहिलो पनाति अनि नाति केन्सिङ राईको पहिलो जन्मदिनको उपलक्ष्यमा मलाई 55,000 पठाउनु भएको थियो दिदी भेनाले। र त्यो 55,000 पैसाले चाहिँ श्रमदाताहरूलाई खाना खुवाउनु होला भन्नुभएको थियो। तर आजको चाहिँ यो खुसियाली पर्व मनाउनमा चाहिँ एकैजना दाताले खुवाउनु भएको कारणले गर्दाखेरि पानी चाहिँ मैले आज 115 कार्टुन 17,250को पानी मैले चाहिँ सम्पूर्ण आजको आउनुभएका महान व्यक्तिहरूलाई चाहिँ मैले वितरण गरिसकेको छु। र अझै बाँकी छ, अझै पनि यहाँनिर हुनुहुन्छ, खाना खानु पनि बाँकी छ। र जसमध्येबाट एकजना हाम्रो यस्तो महान व्यक्ति हुनुहुन्छ र उहाँको भुटान नेपाली नागरिक पनि हुनुहुन्न, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ र मेयर हर्क साम्पाङको हरेक अभियानमा चाहिँ प्रत्येक प्रत्येक अभियानमा सहयोग गरिराख्नु भएको छ। र अस्तिको दिन मात्रै हामीले हात्ती पीडितलाई 25,000 पैसा चाहिँ हामीले सहयोग दिएर दिपेश याम्फू भाइ र मैले गएर चाहिँ मेरो आवाज मार्फतबाट चाहिँ उहाँले सुनिसक्नु भएको छ। र उहाँले नै र 22,000 पैसाको चाहिँ 22,000को टिकट 500को टिकट चाहिँ खरिद गरेर त्यो टिकट चाहिँ अनि के अरे ट्युसन टिम र किचन टिम तपाईँले चाहिँ जसलाई अब वितरण गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ अनि उहाँहरूलाई चाहिँ वितरण गरिदिनु होला भनेर भन्नुभएको थियो। तर ट्युसन टिमले पाइसक्नु भएको कारणले गर्दाखेरि र सबैजनाले हेर्नुपर्छ होइन, एउटै व्यक्तिले किन दुईवटा दुईवटा भनेर मैले चाहिँ मेरो नजरमा चाहिँ मैले नौमती बाजा आज यस्तो टन्टालोपुर घाममा पनि उहाँले चाहिँ बजाइराख्नु भएको छ र उहाँलाई चाहिँ मैले ट्युसन टिमको ठाउँमा चाहिँ उहाँलाई मैले रोजेको छु। र मेरो सधैँ चाहिँ मेरो किचनमा सधैँ सहयोग गर्नुहुने मेरा दिदीबहिनीहरूलाई पनि मैले वितरण गर्दैछु। र हाम्रो तारा उहाँ चाहिँ तारा राई भुटान हुँदै चाहिँ झापाको चाहिँ अब शरणार्थी शिविरबाट चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँको नाममा चाहिँ उहाँलाई चाहिँ धन्यवादको चाहिँ एउटा नौमती बाजा बजाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्छु। त्यसपछि म सबैजनालाई यो टिकट वितरण गर्नेछु।
ल धन्यवाद धुन होइन त।
हजुर धन्यवाद धुन है, धन्यवाद धुन, ल ल धन्यवाद धुन, ल धन्यवाद धुन चाहिँ म ल धन्यवाद। ल तारा दाजुलाई चाहिँ धन्यवाद धुन, हाम्रो दाजुलाई यति मलाई माया गर्नुहुन्छ, यति सहयोग गर्नुहुन्छ र हजुरको नाममा चाहिँ धन्यवाद धुन चाहिँ बजिरहेको तपाईँले देख्नुहुनेछ, सायद सुनिराख्नु भएको होला। ल मजाले उहाँको नाममा चाहिँ उहाँको घर परिवारको नाममा नौमती बाजाले चाहिँ धन्यवाद दिँदै हुनुहुन्छ।
हजुर, यो चाहिँ ल सबै एकदम उहाँलाई सम्मान स्वरूप नौमती बाजाले चाहिँ धन्यवाद दिन उनीहरूको हार्दिक अनुरोध गर्दछु है। नाच्न लारा बारा ला
टिकट वितरण गर्दै हुनुहुन्छ। सम्मान हो यो, धन्यवाद उहाँको। रमाइलो भइरहेछ म पनि यहाँ।
यो चाहिँ तारा दाजुलाई धेरै धेरै धन्यवाद होइन भाइ? ल ल तारा दाजुलाई धेरै धेरै धन्यवाद। लारा बारा लारा बारा लारा बारा लारा बारा उहाँको नाममा पनि छ तारा राई। ल सक्नु, ल सक्नु अब। ल धन्यवाद। ल तपाईँहरूको अब टिम लिडर आउनुहोस् अब। ल ल 10 पिस 10 जनालाई ल लिनुहोस्।
कति पिस दिनुभएको? कसरी? 5 रुपियाँ टिकटको हो?
ल 500को टिकट। ल तपाईँलाई यो टिकट लिएर चाहिँ कन्सर्ट हेर्न जानु होला। पछाडिपट्टि चाहिँ जसले दिनुभएको छ तारा राई अमेरिका छ है, उहाँको नामबाट। लु आउनुहोस्, ल पालैसँगले आउनु, ल आउनु बाबुहरू। लु ल पब्लिक स्कुलको हाई स्कुलमा चाहिँ कन्सर्ट हेर्नु जाने हजुर। चैत 29 गते, चैत 29 गते ल आउनु। ल नानी पालैसँगले आउने।
ल पालो पालो
ल बाजा साग बाजा सहित नाच्नुपर्छ। लु ल नजानु है, यो टिकट देखाएर फेरि नाच्नु पर्यो, एकचोटि लास्टमा फोटो खिच्नुपर्छ।
नाच्ने गीत, अब नाच्ने गीत आउँछ नि।
ल ल ल
ल तारा राईज्यूलाई धेरै धेरै धन्यवाद हजुरलाई।
ल
बाबु कता
लिनुहोस्। ल खोइ कति गर्नु त भाइ, कतिजना?
भयो 10 पिस
10।
जम्मा।
ल
हामीहरू
ल सबै बसौँ त अब।
8 9 10 जना भन्नुभएको थियो, पुग्यो। ल कल्पना बहिनी आउनुहोस्, हाम्रो किचन टिममा सधैँ सहयोग गर्नुहुने र किचन टिम। ल ल हाम्रो कल्पना मोक्तान बहिनी, अनि यो चाहिँ हाम्रो सुनिता बहिनीको है। ल ए बहिनी हो, ए ल लगिदिनु ल। ल ल हाम्रो सधैँ खाना पकाएर खुवाउने अनिता राई, हाम्रो सबैको भाउजू, हजुर हाम्रो सबै लास्टमा भयो भने भाउजू।
अब मेरो पालो ल,
अनि अब उहाँ हाम्रो भाइले पनि धेरै हामीलाई साथ सहयोग गर्नुभएको छ र मैले चाहिँ उहाँको टिमलाई पनि मैले सोधेर पाँचवटा दिँदैछु।
5वटा हामीलाई नगरकोट समाज धरान 11लाई धेरै धेरै धन्यवाद शिव नानालाई र तारा दाईलाई पनि।
नगरकोट समाजलाई पनि मैले वितरण गर्दैछु। हजुर
अस्ति हामीलाई 8000 खाजा पनि पठाउनु भएको थियो।
हजुर ल लिनुहोस्।
हो, अहिले उहाँको तर्फबाट हामीले फेरि सहयोग दिनुभएको छ उहाँले।
1 2 3 4 5। खास चाहिँ टुचन टिम थियो, टुचन टिमले पाइसक्नु भएपछि चाहिँ मैले टुचन टिमका सबैले हेर्न पाउनुपर्छ होइन, सबैजनाले हेऱ्यो भने आनन्दको अनुभूति पनि हुन्छ।
हामीले हो
त्यसले गर्दा हाम्रो ल बहिनी, हाम्रो बिमला बहिनी, ल ल नगरकोटलाई पनि मैले 5वटा दिएँ।
ल धन्यवाद है, धन्यवाद। ल ल
ल हाम्रो बहिनी, ल बिमला बहिनी हुनुहुन्छ र हाम्रो यहाँ सबैभन्दा वृद्ध आमा पनि हुनुहुन्छ होइन, उहाँले नि हेर्न चाहनुभयो।
धन्यवाद धन्यवाद।
ल हजुरलाई ल ल आउनुहोस् तपाईँ। ल उहाँहरू पनि सधैँ पानी बोकेर चाहिँ श्रमदाताहरूलाई जङ्गलैभरि चाहिँ उहाँहरूले हिँड्नुहुन्छ, त्यसले गर्दा उहाँहरूलाई पनि मैले दिने, मैले उयो गरेँ। अब भाइ चाहिँ ल मेरो यहाँ पानमारादेखि सधैँ आउँछ हाम्रो भाइ, लु भाइलाई पनि दिएँ मैले। लु आउनु, ल भाइलाई, ल ल ल है, पानमारादेखि सधैँ आउँछ मेरो भाइ होइन।
परमेश्वरले दुधमा दुध पानीमा पानी छुट्याइदिनु है परमेश्वर।
यहाँ मेरो दाजु यहाँ भोजपुरदेखि भोजपुर जाँदै आउँदै भए पनि यहाँ पाइप तान्नु सधैँ सहयोग गर्नुहुन्छ मेरो दाजु होइन। बाँसीखोरा जाँदै आउँदै पनि होइन। ल लु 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 बहिनी है, ल बहिनीलाई पनि मैले दिएँ। लक्ष्मण भाइले बोलाइदिनु त, लक्ष्मण भाइ हाम्रो गुरुजी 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 लक्ष्मणलाई बोलाइदिनु त, म एउटा त र त्यसले गर्दाखेरि आज जम्मा मैले 25वटा बाँकेँ, 44वटामा 25वटा मैले वितरण गरेँ। र आज मात्रै पनि अनि मोरङको काने पोखरीबाट मणिकुमार राई दाजुले पनि अघि मलाई 5000 पैसा दिएर जानुभएको छ। उहाँले पनि 10वटा टिकट खरिद गरेर मेरो नाति नतेना छोरा बुहारीको नाममा वितरण गरिदिनुहोस् भनेर भन्नुभएको छ। त्यो पनि 10वटा छ। म यसरी नै छनौट गरेर सबैजनालाई चाहिँ म यसरी वितरण गर्नेछु भन्ने चाहिँ के अरे तपाईँहरूले चाहिँ अब कतै केही मिसयुज भयो कि भनेर चाहिँ कहिले पनि नसोच्नु होला। जसले दिनुहुन्छ उहाँको नाम पछाडिबाट लेखेर चाहिँ मैले चाहिँ वितरण गर्ने गरेको छु। अब अन्तिम हाम्रो चाहिँ लक्ष्मण भाइ, हाम्रो गुरुजी भाइ साह्रै खट्नुहुन्छ उहाँ होइन, अरूलाई पनि म दिनेछु। लक्ष्मण भाइ, लक्ष्मण हाम्रो गुरुजीलाई पनि बाँकी।
आज यो एक्स्ट्रा भयो क्या, तपाईँ र तपाईँ हाम्रो रोहित राई र दिपेश भाइको हाम्रो भन्दा दामी क्या त्यो फोटो खिच्दै, फोटो खिच्दै क्या, होइन फोटो खिच्दै हाम्रो भन्दा दामी।
हजुर हजुर फोटो खिचेँ। जस अब उहाँलाई टाढै हुनुहुन्छ, उहाँ र मेरो हाम्रो अहिलेसम्म चिनजान पनि भएको छैन, तर यति धेरै सहयोग गर्नुभएको छ, यति धेरै सहयोग गर्नुभएको छ होइन। उहाँलाई कसरी सम्मान गर्ने होला भन्ने सोचेको थिएँ, तर वास्तवमा आज नौमती बाजाबाट उहाँलाई सम्मान गर्न पाइयो होइन। मलाई एकदमै गर्वको अनुभूति भएको छ कि कसो भाइहरू होइन।
छिटो आउनु पर्यो लक्ष्मणजी। ल
उहाँ यस्तो सहयोग गर्ने मान्छेलाई त हामीले गर्नुपर्छ नि त। ल हाम्रो गुरुजी भाइलाई, ल लक्ष्मण गुरुजी भाइलाई पनि मैले एउटा टिकट दिएँ र अरू गुरुजीहरूलाई पनि म वितरण गर्नेछु।
धेरै धेरै धन्यवाद। ल ल
अन्तिममा चाहिँ हाम्रो एकदमै भाग्यमानी भाइ, तर म अरूलाई पनि म दिने, मैले चाहिँ बाचा कसम गरेँ, हामीलाई दिएन भनेर चाहिँ तपाईँले चित्त नदुखाउनु होला।
बाचा गर्नुभयो,
र धन्यवाद। हाम्रो अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा सहयोगी दाताहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर मिडियाको कारणले गर्दा आज हाम्रो मेरो हर्क साम्पाङको अभियान सफल भएको छ, सबैजनाको साथ मायाले गर्दाखेरि। र आजको झन् अन्तिम हाम्रो कोखाको यस्तो होइन 321 दिनमा पानी आएको नि सबै संसारले चाहिँ हेरिसक्नु भएको छ। र विशेष गरेर विशेष विशेष म धन्यवाद चाहिँ म मिडियाकर्मी भाइ बहिनीहरूलाई चाहिँ म दिन चाहन्छु।
धन्यवाद धन्यवाद।
ल अब उहाँहरूसँग एउटा फोटो म फोटो खिच्छु है।
ल।
ल।